बिजोग
म गरिबलाई सेवा गर्नुहोस्।
यो हेर न, बिजोग देखाएको अरे। ओ दादा, स्वागत है हमारे भ्लग में।
हाँ बोलो। हाँ ठीक है।
कुसुमले मास्क खोला त एकचोटि।
जुम गर्नु, जुम गर्नु, यहाँको जुम्रा सबै देखाउनु। पानीपुरी, पानीपुरी आएपछि यत्तिकै रिल।
अँ हो, यस्तो राम्रो अनुहार अनि छेकेर हुन्छ।
पानीपुरी।
हट। बहुत तीखा है लेकिन मिठा है। खाने हुनु, मागेर खाने नहुनु। तर यो फुलभन्दा पनि राम्री हाम्रो कुसुम छ।
ल गेम पाइँदैन नबोल्नु।
कस्तो राम्रो केटीले हेरिदिएर यार। So hello everyone, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ
मोमो खाँदैछौँ,
हामी अफिसमा छौँ। अफिसमा टक्क खाजा खाने बेला भएछ।
मोमो खाने। हेलो,
ए थुतुनो देखाइहाल्छ फेरि यार। हाम्रो यता विनोद बाबु छ।
भोलि जाने कि नजाने? कहाँ जाने भन्नु न।
अनि अहिले चाहिँ 4 कति 5 बज्न आँट्यो। अनि अब यता कक्षा भइरहेछ हाम्रो सरहरूको। अनि अब यो कक्षा सकेपछि खाजा खाएर हामी निस्किन्छौँ। अनि सोल्टी ठिक छ नि?
हजुर ठिकै छ सोल्टी। अब खाजा खानु
अनि कति साह्रो हतार हौ तपाईँ यार।
होइन यार, घर पनि जानुपर्ने छ नि।
है है यत्तिको हुनु पऱ्यो। अर्को हेर न, हेर्दा पुरा हतार हतार दिँदैछ। कुरी ल अब अनि सरलाई नपर्खिनु, सर र म सँगै खान्छौँ नि त।
अपना काम बनता है।
है है त्यहाँ मेरो कुर्सीमा अचार चुहाउँदैछ के हो। अनि यो चाहिँ हाम्रो ठ्याक्कै गुवारको चोकमा हो। This is Korean भाषा सेन्टर। कसैलाई कोरिया भाषा पढ्नु छ भने, कोरिया जानु मन छ भने आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो 2024मा भएको एक्जाममा पास हुने साथीहरूको फोटो हो। सब साथीहरू पास भए, त्यही हो। अनि अब टक्क यहाँदेखि खाजा खाएर हामी चाहिँ अब यहाँदेखि जान्छौँ उता। उतापट्टि यस्तो छ चोकको हालत। हिजो चाहिँ यहाँ पानी परेर तल डुबा नै पर्यो। अनि त्यही भएर तलको डुबान परेर यहाँ के भन्छ पसलको सामानहरू यहाँ सारिरहेछन्।
यता खाएको
लिनु पनि आउँदैन। म एक बोरा चामल चाहिँ रुम लिएर जान्छु होला हौ। हेर न खाएको एउटा। हो सुँगुरले जस्तो के खाएको? सोल्टी बिस्तारो ल अड्किन्छ। चिसो तातो केही कफी बनाइदिउँ। यस्तै छ। सोल्ट्स मोमोमा दम छ है।
है बाबुलाई दिन ल।
So this is my designer है, होइन बाबु? यो चाहिँ हाम्रो थेयाङ कोरियन भाषा केन्द्रको के भन्छ एडको लागि, फेसबुक एडको लागि मैले बनाएको पोस्टर हो भन्ने कुरा छ यता।
103 पुगेछ यार।
अनि पुगिहाल्छ नि सोल्टी।
धन्नै पानी घोटाइदिएको यार दाइ तपाईँले।
अनि गर्मी भयो यार। त्यसले त पानी पर्दैन हौ खिच्नु। मेरो छ त दुईटा दुईटा हात, तिमीलाई खिच्नै आउँदैन। मिठो छ पानी पनि।
नुन नहालेर है।
सो अब कम्प्युटर बन्द के भयो, क्लोज पनि हुँदैन त यो, बाउलायो क्या हो, कम्प्युटर बन्द हो जा। अब आज फ्राइडेको दिन, अब सन्डे मात्रै हाम्रो भेट हुन्छ। बाई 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 अफिसलाई, बाई बाई सोल्टी। तपाईँ त कता डेटिङ जानुहुने होइन?
म डेटिङ चाहिँ होइन सोल्टी, म भेटिङ चाहिँ जान्छु।
त्यो एउटै हो कुरो।
हेर्नु त है, मलाई के भोलि क्यामेरा दिनु न।
हाम्रो भाइ, तिम्रो घर कता अरे? तिम्रो घर कहाँ अरे भन न।
मेरो सुर्खेत, सुर्खेत जिल्ला चिङ्गाड गाउँपालिका पर्छ।
सुर्खेत चिङ्गारा अरे?
चिङ्गाड गाउँपालिका 6 नम्बर पर्छ।
कस्तो नाम हो नाम पनि यार।
कुन खेत हो त्यो भने? सम्मखेत सुर्खेत।
4K गेमरलाई चिन्छौ?
4K gamer त अब नाम सुनेको छु, चिन्दिनँ म, गेम हेर्दिनँ क्या मैले गेमै हेर्दैन।
माका डक्स क्या, माका डक्स। यस्तो आफ्नै गाउँको मान्छे चिन्दैन।
अनि सुर्खेत भन्ने बित्तिकै त अनि म खेल्दैन, हेर्दैन,
त्यत्रो 1 मिलियन सब्सक्राइबर भएको मान्छेले चिन्दैन?
म हेर्दैन त अनि भिडियो हेर्दैन नि त।
सर्च गरेर हेर त्यहाँ, हेर अहिले हेरिहाल, हेर न त तिमीलाई म कुटेर।
आन्द्रा भुँडी निकालिदिन्छु ल।
आफ्नो गाउँठाउँको मान्छे चिन्नुपर्छ, हामी उहाँ पूर्वको मान्छेले चिनिरहेछ,
मेरो साथी गोर्खाको मान्छेले चिन्छ त, म चिन्दैन त।
किन नचिनेको त?
अनि ल ल 4K अरे, 4K
जबरजस्ती। 4K gaming आइसक्यो।
gaming of the Nepal.
कति मिलियन छ सब्सक्राइबर हेर त। ए हेर्न बजाउन ऊ हेर 1.14 मिलियन देखा।
बच्चा त अनि म क्या गरौँ?
नेपालको सबैभन्दा हाइएस्ट सब्सक्राइबर भएको गेमर।
ये बात तो गलत है भाइ।
त्यही हो गाइजहरू, अब म एकछिनमा बाटोमा जाँदा मात्रै देखाउँछु तपाईँहरूलाई। अहिलेको अवस्थामा चाहिँ घोप्ट्याएँ है त।
खै त साग
के छ जनताहरू? ए साग छोडेछु यार, ए तेरिका हो, साग छोडेको अवस्था हो यो।
कहाँ होइन, कसले ल्यायो भनेर हेर्दैछ फेरि।
मेरो साग झन्डै तपाईँलाई उपहार भयो होइन। Let's go जाऊ। मेरो भ्लगमा स्वागत छ है गाइजहरूलाई।
सबै गरम बिजोग नगरौँ है,
कस्तो बिजोग, कस्तो बिजोग
म गरिबलाई सेवा गर्नुहोस्।
यो हेर न, बिजोग देखाएको अरे। सो हामी चाहिँ अब यहाँबाट अफिसबाट फर्केको अवस्था हो यो। हजुर के हुन्थ्यो र? केही हुँदैन थियो। यो चाहिँ ग्वारको रोड।
नयाँ हो दाजु, नयाँ आइफोन हो।
हजुर होइन नि, पुरानै हो। किन नयाँदेखि बनायो भनेर हो? त्यस्तो होइन, 3-4 वर्ष भइसक्यो। भ्लग चाहिँ आज गरिदिउँ भनेर फिलिङ्स आयो क्या।
भ्लगदेखि त टाढै हो नि त हामी फेरि क्यामेरा स्यामेरा भ्लगदेखि त क्या।
किन? खोइ अनुहार देखाउ त छिटो
नो नो नो
छिटो देखाउ न त तिमीलाई म फेरि कहाँ कुदेको हौ? ठिकै छ। साथीहरू फेरि यस्तो ढिलो हिँड्छ कि, यस्तो ढिलो हिँड्छ कि। हिरोनीहरू आउनुभयो है, हिरोनीहरूलाई स्वागत छ। यस्तो हिरोनी भन्दा पनि बाल मतलब छैन यार।
चाहिने कुरा गर्दाखेरि मात्र मतलब राख्ने हो क्या।
अनि यो चाहिँ नचाहिने कुरा हो त, राम्रो मान्छेलाई राम्रो भन्नु नपाउनु, यो भिडियोमा मात्रै भन्यो भनेर होला होइन?
अनि होइन होइन, धन्न आज मैले तपाईँले भ्लग स्टार्ट गरेको दिनै धन्न क्याप टोपी मास्क लगाएर आएको छु यार, नत्र मेरो बेइज्जत गरिदिने रहेछ।
अँ है, कस्तो भिडियो खिचेर भ्लग बनाएर बेइज्जत हुन्छ, सोचाइ नराम्रो हो क्या त्यो चाहिँ।
मेरो सोचाइ एकदम राम्रो।
जल्दी चलो रे, जल्दी वहाँ से हटो। रिमाजीलाई खिच्ने हो अब, आउनु छिटो।
ठ्याक्कै आफ्नो आफ्नो देखाउनु।
अँ कस्तो राम्रो देखेको यार,
तपाईँको त आइफोन हो क्या हो?
होइन my phone हो। हेलो गाइजहरू, के छ सोल्टी?
भेरी गुड छ।
तपाईँ के साह्रो हो यार, यत्तिको चाहिँ हुनु पर्यो क्या मान्छे भएपछि। कुसुम,
हजुर यस्तो चिन्थेँ हौ सुरेशसँग अस्पताल आउँदा
हामी चाहिँ अहिले सातो बाटो एरिया हो यो।
अहिले त
अब
हो र, उहाँ पनि आउनुहुन्छ?
बुनु, welcome to my vlog. धन्यवाद त भन यार।
यस्तो बिजेती नगर्नु आफ्नो
कस्तो बिजोग हौ, कसरी बिजोग हुन्छ, कसरी बेइज्जत हुन्छ?
विजय मैले भने होइन,
अनि बेइज्जत भन्नु हुन्छ भन्छ त नि मेरो कसरी?
भन्छु त के अरे अरूले आफूलाई तपाईँ कहाँ भन्नु के भन्ने
ए त्यो कुरामा ल ल ल, त्यसो भए मेरो बेइज्जतै होस् त।
भन्नु त कहाँ हो, आफै म
यस्तै छ हाम्रो डेली लाइफ, डेली रुटिन। हामी चाहिँ चटपटे खाने ठाउँमा छौँ, हाम्रो फेमस जक्सनमा, होइन गाइजहरू?
फेमस बिजी हो दाइ।
बोल्न सकेको छैन अहिले।
किन हौ?
पानीपुरी लगाइदिनु भयो।
अब अलि झोलाले पनि असर प्रेसर गर्दैछ।
त्यहाँ
बस हो दादा, स्वागत है हमारे भ्लग में।
बोल। ठिक है।
के अरे पैसा गनेको हौ? म दिन्छु हौ, म दिन्छु आज।
500को खाइदिन्छु दिने हो,
ल ल ल लु, खाइसक्यो भने कसम हो,
तर खाँदिनँ त्यति साह्रो।
सक्नु पऱ्यो नि 500को त, होइन सोल्टी?
सबजना
तिनजनाले चाहिँ सक्छ पनि है।
सक्छ, सकिँदैन तिनजनाले नि है।
बुनु कति क्युट देखेको हौ। यो कुसुमले मास्क खोला त एकचोटि।
जुम गर्नु, जुम गर्नु, यहाँको जुम्रा सबै देखाउनु।
अँ तिम्रो काने काने गुजी।
जुम्रा पनि देखाइदिनु रे।
अँ रिमा एकछिन मास्क खोला त।
मलाई चाहिँ किन देखाउनु पर्यो?
बा हिट हुन्छ कि त मेरो भ्लगमा?
बिजेत नगर्नु न।
कस्तो बेजत हौ, मलाई बेजत भएको छैन त।
खै तिम्रो हेर, यहाँ यत्रो सामान बोकेर हिँड्नु भएको रहेछ।
कालो हँ के?
खोइ उता फर्काउनु त, त्यस्तो साह्रो कालो देखिएको छैन। कति हल्ला पाउने यता र उता।
मास्क खोल न एकचोटि, रिभिल गर त तिम्रो फेस, छिटो छिटो गर नत्र म।
रिभिल नगरेको कहिले त।
यस्तो छन् हौ मान्छेहरू यार। सोल्टी केही जाओस् न यो विषयमा, तपाईँको रिभिल गर्नु न त, तपाईँको रिभिल गर्नु त लु।
होइन, म अनि मेरो एकछिन पछि जान्छु। उहाँहरू चाँडै छुट्टिनु हुँदैछ, त्यही भएर उहाँहरूको लिँदै गर्नु। मेरो चाहिँ एकछिन पछि जान्छु है। चापागाउँ बाटो जान्छु।
पानीपुरी आएपछि यत्तिकै रिभिल।
अँ हो हो, म खिचिरहेको छु। अब पानीपुरी आएपछि त रिभिल भइहाल्छ। तपाईँ नखानु हुने होइन?
म
खानु न एउटा भयो नि, मनको शान्तको एउटा।
हात खाली गर्नु पऱ्यो।
खै म बोकिदिन्छु। ए आइज।
मजाले बनाउनु ल दाइ।
एकदम मिठो मिठो गाउँको हो।
खोइ अर्को दाइ? ए बुढो जहिले गाउँ जाँदो रहेछ यार, बुढी छ के हो गाउँमा?
आउँछ भोलि, भोलि आउँछ।
बस देखाइरहेको छु दाइलाई पनि भाइलर बनाइदिने नि त।
त्यहाँ बनाएको यहाँको पानीपुरी मिठो छ रे।
मिठो छ अरे होइन, छ छ क्या।
किनकि पानीपुरी खाएको एक्सपिरियन्स छ।
अँ त्यही भएर हामी खाना लाग्छौँ।
खाना आउनु तपाईँहरू पनि हेर्ने मान्छे पनि भयो।
हो यो चोकैमा हो, यो सातो बाटो चोकदेखि मासतिर भनेर।
दुई ठाउँमा राख्नु ल दाजु।
अब फेस रिभिल हुने भयो, फेस रिभिल हुने भयो।
छोपाइरहनु टार्गेट होइन,
अँ
ल्याङ ल्याङमा गर्नु है।
हो टोपी पनि रिभिल भयो, बुनुको फेस रिभिल भइसक्यो है। हो यस्तो राम्रो अनुहार अनि छेकेर हुन्छ?
पानीपुरी
हट लु खाऊ त, खाऊ खाऊ खाऊ। नाकदेखि निस्क्यो क्या हो? यसरी खानुपर्छ क्या?
खानु न एउटा।
बहुत तीखा है
ओरिहाल्यो।
लेकिन मिठा है।
एउटा खायो भने केही हुँदैन के सर?
यो कुसुम देखिएन हौ, लुक्दैछ।
अलि ल्याङ ल्याङ गर्नु।
बिस्तारी क्या बिस्तारी।
खानु न।
मेरो त यहाँ हो नि त, मेरो पालो आएकै छैन।
कति भन्यो हौ? कति खाने?
खाऊँ न।
कति प्लेट भयो दाइ?
दुई पुग्छ अब।
एक प्लेट भएको छैन है?
होइन, दुई पुग्छ अब, एक प्लेट भयो।
बल्ल त दुईटा खायो।
दुईटा
तिन गर्नु न टोटल।
हो, दुईटा टोटल। ल यो दुई भयो, कति हाल्नु?
अब एक दुई भयो होइन? सोल्टी खानु न एउटा।
एउटा मात्रै खानु न।
खुवाइदेऊ त अनि खानुहुन्छ। खुवाइदेऊ न, खुवाइदेऊ न। पानीपुरी चाहिँ स्वादको हुन्छ क्या यहाँ।
त्यसो जुस किनिदियो है सरलाई।
है यत्तिको चाहिँ हुनु पर्यो क्या।
3 प्लेट भयो अझै पुग्यो।
भयो।
हो गइल त। पानी जल्ला छ, दुई जार खतम हो गला।
अब तिम्रो अनुहार रिभिल भइसक्यो क्या, नलुक न। यस्तो मान्छे रहेछ हौ। सोल्टीको पनि रिभिल भएछ है बल्ल।
होइन, म त सधैँ देखिरहेको।
यस्तै ह्यान्डसम मान्छे। आमामा किन यस्तो खर्च हौ? भोलिलाई पुग्थ्यो नि, भोलि ऊ पानीपुरी खानु पुग्थ्यो नि, पर्सिलाई।
भोलि शनिबार हो के?
यस्तो खर्च करता है यार, बहुत पैसे है।
बरु म त एक प्लेट खान्थेँ।
आइतबारलाई पुग्थ्यो नि है पानीपुरी खानु।
म खुवाउँछु आइतबार हिँड्नु, पानी परेन भने।
सच पानी पऱ्यो भने त झन् काइदा हुन्छ त।
ब्लग बनाउँछु।
पानी पऱ्यो भने त हामी आइँदैन नि त।
छाता ओढेर भए पनि आउनु पऱ्यो, क्लास छुट्छ।
कति छुट्यो छुट्यो जिन्दगीमा मार्कै छुटिरहेको छ।
यस्तो ह्यान्डसम मान्छे अनुहार लुकाएर हुन्छ त।
है गिल्ला हान्नु है अझै ल है।
त्यही हो त।
यस्तो राम्री मान्छे हेर, यता राम्री बुइनी हेर, कहाँ झोक्राएको हौ?
साँच्चै पुग्नु त नि।
पानीपुरीमा मेटासिस पऱ्यो।
हाम्रो डेलीको रुटिन भनेकै यस्तै हो। उहाँ अफिसबाट आउने, क्लासबाट आउने, यहाँ पानीपुरी खाने जाने।
आउने पानीपुरी खाने, पढाइ सढाइ सुक्को।
पढाइ भनेको चलिरहन्छ।
मेरै अगाडि त त्यसो नभन न।
होइन सरको सुक्को नभए मेरो त सुक्कै छ। फ्रुटी खाऊ ज्यान बनाऊ।
यस, let's go, चलो
गाइस फलो मी।
है। फलो मी भनेपछि यस्तो गर्नु पर्यो नि। फ्रुटीको लागि धन्यवाद छ तिमीलाई, सधैँ दिएर खाने हुनु, मागेर खाने नहुनु।
Thank you है।
खत्रै आशीर्वाद दिए क्या हो। यो कुसुमे हेर न कुदेको, बच्चाले जस्तो फ्रुटी खाएर हिँड्नु परेको छ है।
यो हाम्रो उयो उस छ नि, यो फुल के अरे, यो फुललाई के भन्छ?
के यो हो पारिजात, पारिजात हौ के त अनि
हजुर होइन त होइन, पारिजात पनि होइन, पारिजात सेतो हुन्छ, पारिजात सेतो हुन्छ,
पारिजात होइन र यो।
होइन।
बाटो बाटो।
हजुर के फुल हो त?
अब कस्तो दामी फुल्छ नि है सबैतिर।
हिजो कति झऱ्यो यहाँको बारेमा चर्चा गरिदिनु न।
हामी चाहिँ अहिले यो सातो बाटो एरियामा छौँ।
फुल छ नि माथि। अब यो वैशाखमा भाइरल ठाउँ।
अब यो फुल फुल्दैछ, तर यो फुलभन्दा पनि राम्री हाम्रो कुसुम छ।
तपाईँ पाइँदैन बोल्नु।
तर अनुहारै रिभिल गर्नु खोज्दैन।
कस्तो राम्रो घाम लागिरहेको छ त्यता देखाउनु।
यो घाममा चाहिँ, त्यो घामभन्दा नि राम्रो त कुसुमै छ है।
ल्याएसम्म त कमुना म गर्छु बरु, कसरी यहाँ हेर्नु।
हात दुख्छ हौ तिम्रो गर्नु
ल
ए बाहिर ए त्यो भिडियो भने होइन के,
कुसुम कुसुम जोसिएर आयो कि अब केही हुन्छ। म यताबाट खिच्छु,
छोड्नु न, भिडियो गर्छु भने हेत्तेरिका
मेरो खिच न। कस्तो रहेछ हौ, फोटोग्राफर हो क्या हो।
कति छिटो खानुभयो।
वाउ नाइस, यत्तिको ट्यालेन्ट मान्छे चाहिँ ठिक हो है।
भयो, मैले
हावा तालमा ट्यालेन्ट भएर हुन्छ, पढाइमा ट्यालेन्ट भएको।
यो अब एक दुई दिनमा दामी यो रुखहरू फुल्छ। यो फुलको नाम चाहिँ थाहा भएन। ए let's go.
फुलको नाम कुसुम।
हो फुलभन्दा नि राम्री कुसुम।
आइफोन जस्तै आउँदो रहेछ है।
यो आइफोनै हो नि त नि।
अब मैले सोद्धाखेरि त को पनि आइफोन हो, आइफोन देखिरहेको त्यत्रो। मैले हो भन्दाखेरि त होइन भनेको अघि चिन्दैन, म चाहिँ चिन्दिनँ नि।
यो अब यहाँबाट हामी टेम्पो चढेर यता सुनाकोठी जान्छौँ।
किन छ
हिँड न छिटो, गल्यौ।
सम्मान गरेर पठाइरहेको छु अगाडि। म भेडा बाख्रा चराउन चाहन्छु क्या।
लेडिज फर्स्ट। ए त्यसो भए म भेडा हो। यस्तो मान्छे रहेछ यार, बेजत नहान न हौ। ल अब त खिच्दिनँ म, गाडी चढ्नुपर्छ यार, झुन्डेर जानुपर्छ।
गाडी झुन्डेको छ नि खिच्ने हो क्या।
कसरी झुन्डिनु अनि त्यो टेम्पूमा त लडेर मरिँदैन।
तर तपाईँहरू त प्रो यार, गाडी त्यो उसमा झुन्डेर जानु।
अनि
तर यो धुवा धुलोले गर्दा यसको फुलै देख्दैन राम्रो।
प्रो म्याक्स हो नि त।
साँच्चै है, केही देखिँदैन है।
नत्र पुरै पर्पल हुनुपर्ने हो नि।
कुसुम देख्यो भने भइगयो नि, फुल किन देख्नु पर्यो।
ए ए
बाई बाई।
ओए हामी जेब्रा क्रसिङबाट जाने आऊ।
लौ उहाँ पुगेको फर्केर आयो।
ठ्याक्क छुटिराखेँ। गाडी छुट्यो।
मान्छे त्यसरी त किच्याउँछ त, त्यसरी गर्नु हुँदैन है। कहाँ उहाँ पुगेको फर्केर आएको।
हेरेर बस्नु भयो।
This is Chapagaun दोबाटो, दामी फुल फुल्दैछ। अब यो 2-4 दिनमा यस्तो दामी हुन्छ कि। अब म चाहिँ यो भ्लगलाई यति नै इन्ड गर्छु। यहाँ माथि गाडीबाट झरेको चाहिँ खिच्छु, किनकि अब झुन्डेर जानुपर्छ। सो ल बाई बाई गाइजहरू। ओ कुसुम, ओइ
ओए भन्यो भने को बोल्छ?
कुसुम,
उता हेर्नु, उता खिच्नु पर्यो, कति राम्रो छ त्यहाँ।
यो बोकेर लगेको त्यो मर्न आँटिसक्यो। ल बाई बाई कुसुम।
हस् ल बाई बाई हजुरको भ्लगमा।
सो हामी चाहिँ अहिले गाडीबाट झरेर अब घर पुग्नलाई जे होस् 5 मिनट बाँकी छ। होइन सोल्टी, ल्याउनु एउटा। हाम्रो आउने जाने क्रम अलिक कष्टकर छ, गाडी पाउँदैन, झुन्डेर गयो झुन्डेर आयो, साला जिन्दगी लन्ड्याङ भएरै बित्ने भयो यार। अनि के छ सोल्टी, अनि
मेरो अलिअलि
तपाईँ भावुक हुनुहुन्छ आज,
मेरो आज जे होस् भित्रदेखि मुटु दुखिरहेको छ।
किन नि सोल्टी?
खै किन दुख्यो दुख्यो, खडेरी लागेर पनि होला,
किसी ने कुछ कहा?
त्यस्तो कसैले भनेर होइन, भित्रै वास्तविकता रूपमै दुखिरहेछ।
है
हामी चाहिँ अहिले ट्याक्क पारेर कहाँ छौँ भनेदेखि इन बालकुमारी फोरेस्ट।
यो हजुर, यो सुनाकोठीको बालकुमारी हो।
अनि
थोरै मन्दिर छ यहाँ, जङ्गल छ, मैदान छ, हामी छौँ, हिँड्छौँ,
मैदानमा लडाइँ गर्ने हो भने आउँदा हुन्छ है।
आउँदा हुन्छ। सिङ्गल सिङ्गल भिड्ने भए, ग्रुपमा चाहिँ अलिक सकिँदैन, बुढो भइयो त्यही भएर
सिङ्गल सिङ्गल भनेर धुर्मुसेले भने जस्तो।
हो नि। सिङ्गल सिङ्गल भिड्ने भइन्छ रामेको नाति। यस्तै हो, रमाइलो छ यहाँ, हल्का शान्त छ, अलिकति चाचाचुचु ध्वनि प्रदूषणबाट अलिक टाढा भनेर त के भन्नु, मान्छे नै मान्छे आउँछ यहाँ पनि। कस्तो राम्रो केटीले हेरिदिएर यार।
खै हो
ए यहाँको चटपटेवाली दिदी कहाँ गएछ?
अरण्यमा हामी
टेम्पूहरू छ क्या त्यहाँ। होइन सोल्टी, के छ त?
गइदिउँ क्या हो, किन हेर्नुपर्ने त त्यसो भए, हेरिपठाउँछ त यार। सो यहाँ चाहिँ ग्राउन्ड छ अनि पिकनिक खाने ठाउँ छ। तपाईँहरू कतिजनालाई थाहै होला हाम्रो यो एरिया चाहिँ लड्कीहरू पनि हेर्न पाइन्छ यहाँ यसो, होइन सोल्टी?
टेम्पो बाइकहरू
यस्तै छ है। अब यही हो, डेली भ्लग बनाउनु पनि सकिँदैन, देखाउनलाई कन्टेन्ट पनि केही हुँदैन, दिनै पछि एउटै कुरा देखाएर पनि भएन। त्यही भएर कहिलेकाहीँ यसो डेली लाइफलाई देखाइदिउँ न त भन्ने कुरा हो। हामी चाहिँ दुईजना चाहिँ अब बिहान 5 बजी उठेर जान्छौँ अफिस, त्यसपछि यति बेलै हो बेलुकाको 6 बजी 7 बजी बज्न आँट्यो होला, यति बेला फर्किन्छौँ। यसरी दृश्यहरू हेर्दै, मनोरम दृश्यहरू। सो यति छिटो ऐँसेलु पाकेछ हौ यहाँ, मान्छेहरूले टाइम पास भइरहेछ ऐँसेलु फलेर। यो चाहिँ हाम्रो एकदम प्रख्यात पुल, यहाँ चाहिँ मान्छे धेरै आउँछन्, तर आज चाहिँ एकजना पनि रहेनछ है। यस्तो छ। लखर लखर हिँड्नु, बिहानदेखि बेलुकासम्म चाहिँ नि काम गरो, फेरि आयो, भोलिपल्ट पनि फेरि त्यही डेली एउटै काम एउटै ठाउँ। वाक्क लागेको छैन सोल्टी
वाक्क लागेको छैन।
तपाईँको? आज तपाईँलाई फिलिङ्स छैन यार बोल्ने, यस्तो चाहिँ भएन क्या। अघि बिहान यहीँ ठाउँमा दुईजना केटाकेटी थियो, अँधेरो अँधेरै थियो, त्यति बेला आएर यार डेटिङ बस्छन् यार, तरिका हो। हामी सिङ्गलहरूलाई जलाउनु त भएन नि यार, त्यसका बाजेको। ल अब चाहिँ रुम पुग्न आँट्यो हामी। अब धेरै भ्लग बनाएर नि काम छैन, एडिट गर्न झ्याउ, स्टोरेज फुल। सो त्यही भएर अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ अहिलेको लागि बाई बाई भन्न चाहन्छौँ। सोल्टी बाई बाई, हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.